डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अहिले कर्णाली प्रादेशिक अस्पतालले प्रवाह गरिरहेको सेवाको बारेमा बताइदिनुहोस् न।
अब यो चाहिँ हाम्रो कर्णाली प्रदेशमा रहेको चाहिँ प्रदेश स्तरीय हस्पिटल हो। यसले चाहिँ हाम्रो विशेषज्ञ सेवा दिन्छ। जेनरली प्रदेश सरकारले दिनेमा विशेषज्ञ सेवा हो, तर हामीले चाहिँ यहाँ विशेषज्ञ सेवा पनि दिएका छौँ। जस्तो सङ्घीय अस्पतालले दिने विशेषज्ञ सेवाहरू पनि हामीले दिइरहेको छौँ। जस्तो कि चाहिँ हाम्रो चाहिँ न्युरो सर्जरीहरू हुन्छ, हाम्रो चाहिँ कार्डियोलोजिस्ट हुनुहुन्छ र कार्डियोलोजी सेवाहरू पनि दिइरहेको छौँ। त्यो विशेषज्ञ सेवामा पर्छ। त्यो सँगसँगै अर्को चाहिँ हाम्रो रेनल ट्रान्सप्लान्ट पनि रेगुलर भइरहेको हुनाले हामीले अहिलेसम्म 7वटा रेनल ट्रान्सप्लान्ट गऱ्यौँ। हाम्रो चाहिँ रेनल ट्रान्सप्लान्ट सर्जन र फिजिसियन पनि हाम्रो फेलोसिप गर्न जानुभएको छ, ट्रेनिङमा जानुभएको छ र अब आगामी वर्ष उहाँहरू आउनु भएपछि त्यो ट्रान्सप्लान्ट पनि हामीले चाहिँ नियमित गर्न सक्ने क्षमतामा हुन्छौँ। यो चाहिँ हाम्रो विशेषज्ञता। तर हाम्रो चाहिँ खास हाम्रो चाहिँ उद्देश्य चाहिँ यो विशेषज्ञ सेवा दिने हो, जेनरल लगायत विशेषज्ञ सेवा दिने हो। त्योसम्ममा हाम्रो चाहिँ विभिन्न डिपार्टमेन्टहरू लगभग लगभग सबै डिपार्टमेन्ट हुन्छ। अब medicine, general surgery, orthopaedic, gynae obs, paediatrics होइन, ENT, psychiatry, derma, pathology, radiology सबै डिपार्टमेन्टहरू छ। त्यस हुनाले हामीले चाहिँ विशेषज्ञ सेवासहित विशेषज्ञ सेवाहरू हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। र त्यसको लागि चाहिँ हाम्रो विशेषज्ञ चिकित्सकको पनि हाम्रो चाहिँ एक्ज्याक्ट मलाई नम्बर याद भएन, तर चाहिँ हाम्रो चाहिँ 60 जनाको हाराहारीमा हामी चाहिँ विशेषज्ञ र विशेषज्ञ सेवा दिने डक्टरहरू हुनुहुन्छ। त्यो लगायत मेडिकल अफिसर र स्वास्थ्य कर्मीहरू हुनुहुन्छ।
भनेको विशेषज्ञ सेवाको हिसाबले हामी अब्बल छौँ, तर विशेषीकृत सेवा चाहिँ दिने प्रयत्नमा छौँ।
प्रयत्नमा छौँ र हामीले चाहिँ न्युरो सर्जरीहरू चाहिँ नियमित दिएको छौँ। अब कार्डियोलोजीमा चाहिँ हामीले हाम्रोमा चाहिँ विशेषज्ञ सेवामा कार्डियोलोजी चाहिँ अब फिजिसियनले दिने सेवा, ओपिडी सेवा, इन्डोर सेवाहरू दिएका छौँ। अब हाम्रो क्याथ ल्याब चलाउन सकेका छैनौँ। क्याथ ल्याब छ हामीसँग बनाएको, तर मेन पावर नपुगेको थियो, सफिसियन्ट मेन पावर नभएको हुनाले हामीले क्याथ ल्याबको सेवा दिएको छैनौँ। तर हामीले अहिले चाहिँ क्याथ ल्याब सेवा कसरी दिएका छौँ भने काठमाडौँबाट चाहिँ विशेषज्ञ आउने, हामीले बिरामी जम्मा गरेर चाहिँ त्यसो चाहिँ अब त्यसरी चाहिँ क्याम्पको रूपमा हामीले दिइरहेका छौँ। र हामी चाहिँ अब काठमाडौँको हस्पिटलहरूसँग पनि सहकार्य गरेर त्यसलाई नियमित बनाउने प्रयत्नमा छौँ। र मेन पावर पायो भने हाम्रो चाहिँ दैनिक चाहिँ त्यो क्याथ ल्याबको सेवा र सिसियु भन्छ, मुटुका चिकित्सा बिरामीहरू उपचार हुने चाहिँ हामीले त्यो योजनामा छौँ हामी चलाउने। र न्युरो सर्जरीको ट्रमाहरू हाम्रो चाहिँ सर्जरीहरू चाहिँ दैनिक भइरहेको छ। एकजना न्युरो सर्जन हुनुहुन्छ, चाहिँ आकल झुकल विधामा बसेको बाहेक चाहिँ हामीले चाहिँ नियमित दिएका छौँ। त्यो बाहेक चाहिँ विशेषज्ञ सेवाहरू सबै डिपार्टमेन्ट मैले अहिले उल्लेख गरेका विशेषज्ञ सेवाहरू चाहिँ हाम्रो दैनिक चाहिँ हुन्छ।
जस्तो यो मृगौला प्रत्यारोपण सेवा सुरु भएको थियो, बिचमा स्थगित भयो क्या हो?
होइन, स्थगित भन्नाले यो चाहिँ हाम्रो चाहिँ हाम्रै यस मेन पावर चाहिँ छैन। हाम्रो चाहिँ यो सेन्टर चाहिँ हाम्रो चाहिँ सर्टिफाइड छ, लाइसेन्स प्राप्त भयो हस्पिटलमा हाम्रो मृगौला प्रत्यारोपण गर्नको लागि भने अब हाम्रो सरकारी अनुदानको लागि पनि हाम्रो सर्टिफाइड भएको छ। तर हाम्रो चाहिँ यो धर्मभक्त ट्रान्सप्लान्ट सेन्टरको उहाँको प्राविधिक सहयोगमा हामीले चाहिँ ट्रान्सप्लान्ट गरिरहेको हो। र हामीले चाहिँ 4 पटक गरेर चाहिँ हामीले 7 जनाको सफल रूपमा शल्यक्रिया गऱ्यौँ। यो नियमित भन्न खोजेको उहाँको सहकार्यमा हुने हो र उहाँहरूकै समय मिलाएर हामीले चाहिँ अब फेरि गर्ने भन्ने थियो यो चाहिँ असोजतिर, तर त्यहाँ हाम्रो चाहिँ गर्न नसकेर नेपालगञ्ज भयो विविध कारणले चाहिँ। अब फेरि चाहिँ
जस्तो यसका लागि चाहिने आवश्यक जनशक्ति हामीसँग नभएर पनि त्यो समस्या हो कि, जस्तो नेफ्रोको चाहिएला होइन, युरोको चाहिएला होइन।
हो हाम्रो मेन कुरो चाहिँ हो त्यो त्यसकै लागि चाहिँ हामी चाहिँ त्यो ट्रान्सप्लान्ट गर्नलाई पनि लाइसेन्स चाहिँ फिजिसियन र सर्जन चाहिन्छ। त्यो हाम्रो चाहिँ मेन पावर थिएन, त्यसकै लागि चाहिँ अहिले चाहिँ तालिममा जानुभएको छ, 1 वर्ष तालिममा। त्यो भएपछि हामी चाहिँ लाइसेन्स जनशक्ति पनि हुन्छ र हामीले नियमित चाहिँ त्यसपछि हामीले नियमित दिन सक्छौँ। यो हाम्रो नियमित सेवामा होइन, तर चाहिँ हामीलाई चाहिँ पूर्वाधार तयार भएको छ भन्न खोजेको। जनशक्ति भयो भने जसो चाहिँ हामी पनि धेरै अगाडि बढेका छौँ, हामीले चाहिँ नियमित दिन सक्छौँ। बिरामी भयो भने चाहिँ हाम्रो चाहिँ जनशक्ति भयो भने हामी नियमित दिन सक्छौँ भन्ने कुरो हो।
जस्तो यो यस्ता विशिष्टीकृत सेवालाई दिगो राख्न, दीर्घकालीन बनाउन, यसलाई नियमितता दिन खास के के कुराहरू आवश्यक पर्दो रहेछ, के के कुराहरू अहिले बाधक भइरहेको छ? अब यहाँ त नेतृत्व तहमा अहिले बसेर काम गरिरहनु भएको छ होइन, लामो अनुभव पनि छ।
अब यसमा चाहिँ हाम्रो चाहिँ पूर्वाधारको हिसाबले हामी अब्बलै छौँ, सब पूर्वाधारको हिसाबले सबै कुरो चाहिँ हामी यहाँ पुगेको छ। मेन चाहिँ जनशक्ति नै हुँदो रहेछ। अब जनशक्ति यो पेरिफेरीमा जनशक्ति आउन चाहिँ नमान्ने त्यसो होइन, उच्च कोटिको जनशक्ति हुनुहुन्छ विज्ञ डाक्टरहरू। अब हामीलाई चाहिँ अभाव भनेकै जनशक्ति के हो।